दर्शकहरू, न्युज 24 मा पावर न्युज हो यो र हामी न्यू रोड कर्नर गुदपाक भण्डारले बेचेको फोहोर गुदपाकको प्रसंगमा छौं र सिर्फ पैसाकै लागि जनस्वास्थ्यमा भएको गम्भीर खेलवाड र त्यो फोहोर गुदपाक जसको कारखानामा हाम्रो क्यामेराले खिचेको दृश्य जो आफै बोल्नेछ।
हाम्रो सक्रियतापछि भदौ 19 गते सरकारी निकायका प्रतिनिधिहरू सहितको एउटा अनुगमन टोली गुदपाकको अवस्था बुझ्न राजधानीका गुदपाक बन्ने कारखानाहरूमा पुगेका थियौं। अनुगमनका क्रममा देखिएका र भेटिएका सबै दृश्यहरू हामीले यसअघि नै सार्वजनिक गरिसकेका छौं। यसै क्रममा व्यापारिक हिसाबले निकै चल्तीको मान्ने गरिएको न्युरोडको ताजा कर्नर गुदपाक भण्डारले उत्पादन गरेको गुदपाकमा विभिन्न अखाद्य तत्त्वहरूको मिसावट हुने गरेको भेटिएको थियो। अनुगमनका सिलसिलामा देखिएका दृश्यहरू जो खानका लागि तयार पारिँदै गरेको गुदपाकमा अखाद्य तत्त्वको मिसावट हुने गरेको सत्य अब वैज्ञानिक हिसाबले पनि प्रमाणित भइसकेको छ। केही दिन अघि यो ताजा कर्नर गुदपाक भण्डारमा देखिएका र भेटिएका ती अस्वाभाविक अनि विषादी युक्त तत्त्वको मिसावट हुने तथ्यसहित हाम्रो क्यामेरामा कैद गरिएका दृश्यहरू हुन् यी। जसले पैसा कमाउने नाममा यसै गरी गुदपाक बनाउने गर्दथ्यो र तपाई हाम्रो स्वास्थ्य र धनलाई गुमराहमा राखेर वर्षौंदेखि गैर कानूनी धन्दा जमाउँदै उपभोक्ता ठग्दै आइरहेको थियो। न्युरोडको कर्नरमै रहेको यो ताजा कर्नर गुदपाक नाम दिएको गुदपाक पसल सबैभन्दा बिक्री हुने गुदपाक पसलको यो कारखाना यस्तो अवस्थामा थियो। यहाँ त अत्याधिक मात्रामा सडे गलेका र फोहोर मिठाईहरू थिए जुन राजधानीका विभिन्न मिठाई पसलबाट संकलन गरेर ल्याइएको हो। यी फोहोर र म्याद नाघेका मिठाईहरू गुदपाक बनाउनका लागि ल्याइएका थिए र यही सडे गलेका मिठाईहरू र म्याद नाघेका पाउरोटी र यस्तै यस्तै अखाद्य तत्त्वहरू मिसाएर तपाई हामीले मिठो मानेर खाने गुदपाकहरू धमाधम बन्दै थिए। जब हाम्रो अनुगमनको टोली यहाँ पुग्यो, यहाँका दृश्यहरू छोप्नै नसक्ने गरी क्रमशः उदाङ्गो बन्दै गए। म्याद नाघेका सामग्रीहरू मात्रै होइन, यस्तो फोहोर पानीको प्रयोग गरी गुदपाक र पुष्टकारी बनिरहेका थिए। अनुगमनको क्रममा यो कारखानाबाट खुवा 180, सडेको गुदपाक 150 केजी, मुसाको लिण र भिजेको चिनी 750 केजी, गुणस्तरहीन लाखमरी 100 केजी, लाखमरीको खानै नहुने धुलो 100 केजी, पुष्टकारीको धुलो 100 केजी, पुनः प्रयोग गर्न राखिएको गुदपाक 80 केजी र ठूलो परिमाणमा अखाद्य वस्तुहरूलाई अनुगमन टोलीले नष्ट गरेको थियो। बिर्को नै नभएको गुणस्तरहीन घिउ र फोहोर पानी र यस्तो फोहोरै फोहोरका बीच न्युरोड कर्नर ताजा गुदपाक भण्डारबाट खाने गुदपाकहरू बनिरहेका थिए। अत्याधिक फोहोरहरूका बीच गुदपाक बनिरहेको देखेपछि अनुगमन टोलीमा रहेका वाणिज्य विभागका कर्मचारीहरूले तत्काल यस्तो फोहोर, खोवा र गुदपाकहरू नष्ट गर्न निर्देशन समेत दिएको थियो। गुदपाक बन्ने कारखानाको यो फोहोर तह लगाउन महानगरपालिकाको फोहोर बोक्ने गाडी नै बोलाएर फ्याँक्नु परेको थियो। लापरवाहीको चरम रूप देखाएर उपभोक्तामाथि लुट गर्न पल्किएको यसका सञ्चालक मनिन्द्र मास्केले छटपटाउँदै जेल जानु अगाडि हाम्रो क्यामेरामा आफ्नो गल्ती समेत स्वीकार गरेका थिए। सुन्नुहोस् उसको स्वीकारोक्ति।
छैन, यो ठिक छैन सर, हजुरले भन्नुभएको चाहिँ म मान्छु सर। यो सर यो खाने योग्य छैन सर।
यी व्यक्ति जसले पैसा कमाउने नाममा उपभोक्ताको स्वास्थ्य र धनमा चरम लुट गर्दै आइरहेको थियो, यही व्यक्ति अहिले प्रहरी खोरमा आफ्नो गल्तीको महसुस गरिरहेका छन्। यो मात्र होइन, गैर कानूनी धन्दा गरेर उपभोक्ता लुट्ने जति सबै यसै गरी खोरमा थन्किनै पर्छ जसले जनताको स्वास्थ्यमा गम्भीर खेलबाड गरिरहेका छन्।
यस्तो उत्पादन बेचिएको थियो जनतालाई वर्षौंदेखि र यसको सत्य पहिलो पटक हामीले सार्वजनिक गरेका थियौं। त्यसपछि आजसम्मको अवस्था सिर्जना भएको हो।
खाद्य तथा गुण नियन्त्रण विभागको रिपोर्ट लिएर हामी डाक्टरलाई भेट्न पुगेका थियौं। यस्तो गुदपाक खाँदा कस्तोसम्म असर पर्छ मानव स्वास्थ्यमा, डाक्टरले के भनेका छन्, हामी यही प्रसंग जोड्छौं ब्रेकपछि। पावर न्युज हो यो र हामी फोहोर गुदपाकले स्वास्थ्यमा पारेको र पार्न सक्ने प्रभावका बारेमा केन्द्रित छौं। जब खाद्य तथा गुण नियन्त्रण विभागले रिपोर्ट सार्वजनिक गर्यो त्यसपछि हामी डाक्टरलाई भेट्न पुगेका थियौं। 1 ग्राम गुदपाकमा 9000 ब्याक्टेरिया रहेको तथ्य प्रमाणित भएको रिपोर्ट हेरिसकेपछि डाक्टर भूपेन्द्र बस्नेतले फोहोर गुदपाक उपभोगका कारण फुड पोइजनदेखि क्यान्सरसम्म हुने बताएका छन् र गुदपाक खाएकै कारण मानिसको ज्यानसम्म जान सक्छ र यही गुदपाकका कारण गएको पनि हुन सक्छ।
गुदपाकमा अखाद्य वस्तुको मिसावट र विभिन्न किसिमका ब्याक्टेरियाहरू भेटिएको रिपोर्ट हामीले प्राप्त गरेपछि त्यो रिपोर्ट र त्यसमा देखिएका ब्याक्टेरियाहरूको असरबारे बुझ्न हामी ग्यास्ट्रोलोजी डाक्टर भूपेन्द्र बस्नेत कहाँ पुगेका थियौं। हामीले सुरुमा यो रिपोर्ट हेर्न लगाएपछि डाक्टरले हेरे र त्यसपछि हामीले सोध्यौं चिकित्सकीय दृष्टिमा खाद्य तथा गुण नियन्त्रण विभागले दिएको रिपोर्ट कस्तो हो, के यो खान मिल्छ त? डाक्टरले रिपोर्ट हेरिसकेपछि गुदपाकका बारेमा के भने यो सुन्नुहोस्।
यसमा चाहिँ अब यसमा क्लियरली नै लेखेको छ, जस्तै प्राप्त नमुना उत्पादन उपरान्त संक्रमित भएको पाइयो भनेर। वास्तवमा यो रिपोर्ट अनुसार यो चाहिँ इन्फेक्टेड फुड म्याटर हो भन्ने कुरा भयो, जुन चाहिँ हाम्रो हिसाबले अखाद्य नै हो। जस्तै यसमा देखाइएको छ कति विभिन्न यो इन्फेक्सनका लागि सूक्ष्म जीव हुन्छन्, ब्याक्टेरिया, भाइरस अनि इस्ट अथवा फङ्गल भन्छौँ हामी, फङ्गस। यिनीहरू चाहिँ कतिपय चाहिँ केही रेन्जसम्म हामीले खान मिल्ने हुन्छ, केही चाहिँ एउटा पनि देखियो भने खान नमिल्ने हुन्छ। त्यसैले यसमा जस्तै मेसोफिलिक ब्याक्टेरिया देखिया छ, त्यसको काउन्ट झन्डै झन्डै ठिकै रेन्जमा जस्तो लाग्छ है। तर जस्तै यसमा स्टाफ अरियस देखिया छ, यो स्टाफ अरियस देखिनु भनेको त्यो खाना हुँदैन। ब्यासिलस स्पेसिस देखिएको छ जुन खानै हुँदैन। यदि हामीले यो खायौँ भने हामीलाई इमिडिएटली फुड पोइजनिङ हुन्छ।
फोहोरै फोहोर भएको ठाउँमा र विभिन्न अस्वस्थकर वस्तुहरू मिसावट गरेर बनाइएको गुदपाक खानै नहुने खालको भएको भन्दै खाएको खण्डमा तत्काल र दीर्घकाल गरी दुई थरी रोगहरू गुदपाकबाट हामीले भित्र्याइरहेका छौँ। तत्कालमा फुड पोइजनका कारण झाडा पखाला, बान्ता, पेट दुख्न सक्ने रोग आउन सक्ने उनको भनाइ छ।
अब यसको कारणबाट कसो भने जस्तै ब्याक्टेरियाहरू देखिया छ, यो ब्याक्टेरियाहरूले इमिडिएटली खाएपछि 2-4 घन्टामा हामीलाई फुड पोइजनिङ गराउँछ। त्यो फुड पोइजनिङ चाहिँ जस्तै डायरिया हुने, पातलो दिशा पटक पटक जानुपर्ने, पेट कटक्क खाने, बान्ता हुने, यस किसिमका पेट सम्बन्धी समस्याहरू बढी आउँछन् ती ब्याक्टेरियाहरूको कारणले।
गुदपाक परीक्षणबाट आएको रिपोर्टमा देखिएको अर्को एक ब्याक्टेरिया हो एफाटक्सिन, जुन गुदपाकको रिपोर्टमा उल्लेख छ र यो मृगौलाको रोगको भाइरस हो र यो भाइरस खाँदा मृगौलाको क्यान्सर हुने ठोकुवा गर्छन् डाक्टर भूपेन्द्र बस्नेत।
त्यसमा सबैभन्दा मलाई वरि त एउटा यो रिपोर्टले गराइरहेको छ, यसमा एफ्लाटक्सिन B1 देखिएको छ, जुन यो टक्सिन चाहिँ एक किसिमको फङ्गसले हाम्रो खानाहरूमा डेभलप गर्छ। यो चाहिँ लिभरको क्यान्सर हुनेमा एउटा इस्टाब्लिस फ्याक्ट हो। दुई तिनवटा इस्टाब्लिस फ्याक्टमध्ये सबैभन्दा इम्पोर्टेन्ट इस्टाब्लिस फ्याक्ट चाहिँ एफ्लाटक्सिन B1 हो। त्यसैले यो चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ अत्यन्तै हानिकारक छ। त्यस्तै यसमा देखिएको एफ्लाटक्सिन अघि पनि मैले यहाँ भनिसकेँ, यो लिभरको क्यान्सरको लागि एकदम आइडेन्टिफाइड पोइजन हो र यसले हामीलाई लङ टर्ममा लिभर क्यान्सर गराउन सक्छ, गराउँछ।
यस्तो भाइरस नै भाइरस भएको अस्वस्थ गुदपाक खाँदा ज्यानै जान सक्ने खतरा देख्छन् उनी।
अब यो वास्तवमा जुन केही दिनदेखि देखियो, वास्तवमा निकै नै असाध्यै गैर जिम्मेवारपन हो कि यसले मानव स्वास्थ्यलाई डाइरेक्टली इमिडिएटली आजैको दिनमा पनि असर गर्छ भने लङ टर्ममा पनि गएर असर गर्ने नमुनाको रिपोर्टहरू यहाँ देखियो। खानामा हुनेहरू पनि फुड पोइजनिङ हो। अब कसले कति मात्रामा खान्छ त्यसमा फरक पर्छ, तर त्यो कुनै पनि हिसाबले मान्छेको ज्यान त जान सक्छ।
पैसाका लागि मानिस मार्ने खालको भाइरस राखेर गुदपाक बेच्दै आएका काला अनुहार हुन् यी, जसले मानिसको ज्यानै जान सक्ने गुदपाक बेचेर नेपालीहरूको ज्यान लिने सम्मको खेलवाड गरेका रहेछन्।
1 ग्राम गुँदपाकमा 9000 ब्याक्टेरिया भएको तथ्यले यसको पुष्टि गर्छ कि त्यो कति भयानक र घातक थियो मानव स्वास्थ्यका लागि। त्यो पनि हजारौं मानिसले देशदेखि विदेशसम्म लगेर खाएका, जसले कानूनको बर्खिलाप गरेर र मानवीयपन पनि गुमाएर पैसाका लागि सब थोक मुछ्यो त्यो मैदाको पिठोमा, तिनीहरूलाई कारबाही हुनै पर्छ, जुन प्रक्रिया चलिरहेको छ। ल्याबले समेत खान नहुने भनेर पुष्टि गरेको गुँदपाककै कारण मानिसहरू बिरामी परेका वा मृत्यु भएका पनि हुन सक्ने तथ्यलाई मूल्याङ्कन गरेर र फेरि कहिल्यै यस्तो नहोस् भनेर एक कडा नजिरको स्थापना यहीँबाट गर्नुपर्छ सरकारले। यति आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।